हेलो, स्वागत छ तपाईहरुलाई म मेरो वास भ्लगमा। र आज हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ आज यो दाउरा भन्ने यो घण्टाघरमा, हाम्रो टिकापुरको घण्टाघरमा घुम्न आइपुगे र अब हामी चाहिँ दुईजना अब भित्र जाँदैछौँ के अरे। यहाँ बाइक साइक रोकिसकियो के अरे होइन। ल यहाँ हेर्न सक्नुहुन्छ। तर यो घण्टाघरको चाहिँ समय चाहिँ अस्ति पनि आउँदा चाहिँ यो 11:07 नै थियो, अहिले पनि 11:07 नै छ यो। अब यसको चाहिँ समय चाहिँ अलि यो कोही घडी बनाउने चाहिँ मान्छे छैन, नभएर हो कि किन हो यो चाहिँ। अब कोही छ भने यहाँ घडी बनाउने मान्छे यहाँ आएर चाहिँ अब यो घडी चाहिँ बनाइदिनु पर्ने भयो। यो घण्टाघरको घडी चाहिँ अलि टाइम मिलाइदिनु पर्ने भयो। यतातिरको घडीतिर चाहिँ हामी चाहिँ अब यो बुढाबुढी हामी चाहिँ आइयो के अरे। फेरि यता यसो हल्का डुल्न आउँ, भिडियो सिडियो बनाऊँ भनेर आएको के अरे। अब माथि पनि चढ्नु पर्ला, अहिले माथि पनि चढ्ने कहाँ कहाँ के के छ पहिले एकछिन हामी चाहिँ यतातिर घुम्छौँ पहिला। ल आउनु, हामी पनि यता भिडियो सिडियो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो सिडियो बनिरह। यहाँ अहिले चाहिँ भिडभाड अलिक कमै छ, एकछिनपछि चाहिँ यहाँ चाहिँ भिडभाड पनि बढ्छ अहिले। खै खै म्याडम, यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भिडभाड खतरै भिडभाड हुन्छ फेरि। ऊ हातमा पक्र्नु के ल यहाँ चाहिँ ओहो, यहाँ चाहिँ के हो, मयुर पनि छन् त यहाँ। यहाँ कुखुरा सँगसँगै मयुर पनि छन्। यहाँ कुखुराले चाहिँ मयुर पालेछन् कि मयुरले कुखुरा पालेछन् भन्ने कुरा अलिकति यो विषयमा चाहिँ अब सोधपुछ गर्नुपर्छ। यहाँ यो हेर्न सक्नुहुन्छ मयुर कस्तो राम्रो, दुईटा मयुर छन् यहाँ। अरू त यी लोकल कुखुरै हुन् क्या हो, लोकल गिरिराज सिराज हुन् होला। अनि यिनीहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यता आउँदाखेरि यता पनि समय चाहिँ 7:05 रहेछ। यो चाहिँ समय कुन देशको समय हो, रोकिया फेरि अस्तिदेखि कि हामी यही समयमा आज जस्तो त अस्ति लाग्दैन हामीलाई। फेरि यस्तो छ यहाँको चाहिँ। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ खतरै ठाउँ छ, आउनु होला। कोही टिकापुर आउनु हो भने यो हाम्रो दाउरामा चाहिँ यो टिकापुरको घण्टाघर, यसलाई घण्टाघर पनि भन्दो रहेछ। यहाँ चाहिँ छिर्न नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ अलि साँझ साँझ यसो राति रातिको बेलामा आउनुभयो भने अझै भिडभाड सँगसँगै तपाईँले चाहिँ यहाँको माहौलको, यहाँको लाइटिङको फाइदा पनि उठाउन सक्नुहुन्छ। आउनु होला ल, तपाईँहरू पनि भिजिट गर्नु होला, यहाँ राम्रो छ। यहाँको खानपिन पनि अब कस्तो छ त्यो चाहिँ भन्न सकिन्न, तर अब यहाँ चाहिँ राम्रै छ। यता हेर्दा फेरि यहाँको वातावरण सबै कुरा यसो लाइटिङ साइटिङ। एकचोटि चाहिँ माथि जानु पर्यो, के के छ यसको लागि जानु मिल्छ मिल्दैन सोध्नु पर्यो एकचोटि है त। यहाँ उहाँहरू पनि माथि नै जानका लागि आइराख्नु भएको छ क्या। सर यहाँ माथि जान मिल्छ नि होइन? ए त्यस्तो केही टिकट सिकट त काट्नु पर्दैन? ए ल thank you. ल यहाँ चाहिँ टिकट सिकट काट्न चाहिँ पर्दो रहेनछ अरे। म्याडमहरू पनि, म्याडमहरूको भिड पनि आएर आफ्नो पछाडि पछाडि। म चाहिँ म्याडम भ्लग बनाउने छु है त। ल तपाईँहरू पनि आउनुभयो ल मेरो भ्लगमा, म्याडमहरू पनि आइसक्नुभयो ल। हामी चाहिँ बुढाबुढी यता घुम्न आएको ठ्याक्कै। अब हामी चाहिँ अलिक टपमा, उहाँहरू चाहिँ अलि यतैतिर जानुभयो, हामी चाहिँ टपमै गएर यसो भिडियो बनाउनु पर्छ त्यहाँ माथि गएर। त्यहाँ हल्का थाकिए जस्तो भयो क्या। अनि साथीहरू के छ खबर? ठिक छ नि होइन? ल घुम्नुपर्छ है, घुम्नुपर्छ। हो एकदम एकदम। ए अब बिहे गर्नु पर्यो नि भाइ, गर्लफ्रेन्ड त कहाँ बनाउने त, छिटै बिहे गर्ने।